लासो फ्याफुल्ला नमस्ते, सबैको जय होस्। के छ खबर भनेर नमिल्ने हाम्रो स्पेसल हाम्रो चेली चाहिँ कुवेत मुलुकबाट नेपाल आइपुग्नु भएको छ।
केक खाएर आउनु।
अनि के खाँदै हुनुहुन्छ? नेपाली केक या ऊ पनि रहेछ, चेरी पनि रहेछ माथि टाउकोमा। चेली यात्रा कस्तो भयो तपाईँको? मुसु मुसु हाँस्दै हुनुहुन्छ। कति दिनपछि फर्किनु भयो भन्नुहोस् त?
6 महिनापछि राम्रो भयो यात्रा।
6 महिनापछि फर्किनु भयो। मुखमा केक हुनुहुन्छ, त्यही भएर केक हुनुहुन्छ होइन, त्यही भएर।
केकलाई नै सम्मान हो।
अनि राज सर, तपाईँसँग हामीसँग कन्ट्याक्ट भएर कति दिनपछि निस्किनु भयो?
हजुर हजुर, भयो होला 15-16 दिन जति भयो होला।
15-16 दिनमा नेपाल आउनलाई सफल भयो।
हो, 15-16 दिन भयो।
अनि कति कठिनाइ भयो त?
त्यति भएर भएन।
उहाँको आमा उहाँ हुनुहुन्छ, कति कठिनाइ भयो उहाँलाई ल्याउनलाई? कतिको जमर्को गर्नुभयो तपाईँले? धेरै दुःख पाउनुभयो होला। अघि एयरपोर्ट भेट्ने बित्तिकै रुनु भएको थियो।
अब जम्मा त भयो नि, अब जस्तो भयो नि उसलाई त काम कमाइ खाने भाँडो गर्नु भएको रहेछ क्या सर। अब म त भनिदिने होइन, कमाइ खाने भाँडो गरेको होइन। अब ऊ अलपत्रमा परिरहेको छ, उसको मम्मीले के भन्ने भने अनि छोरीलाई अब यत्रो दिन भइसक्यो, 15-16 दिन भइसक्यो, जस्तै अब एक महिना पुग्न लागिसक्यो, अहिलेदेखि होइन अफिसमा आएर बसिरहेको छ, अलपत्र भएर बसिरहेको छ, हजुरहरूले के गर्न खोजेको, यस्तो किन ल्याउनु पर्दैन भन्दाखेरि अब पैसा पनि बुवाको नाममा पठाउनु भएको छ,
उहाँले
भोलि ल भोलि।
बुवाको खातामा हालिदिनु भएको छ, मेरो नानीले त अब हालिदिएछ भन्नुहुन्छ भनेर भन्दाखेरि उसले पठाएको पैसा त ऋण तिरेर सकिहाल्यो नि, के को ऋण तिर्नु भयो त तपाईँहरूले? मेरो नानी गएर तपाईँहरूको ऋण थियो अनि विदेश पठाएर मेरो नानीले ऋण तिर्दिनु पर्ने तपाईँहरूको भनेर भन्दाखेरि उही गएको ऋण लाग्यो नि, उही गएको ऋण लाग्यो, फ्री भिसामा पठाएको होइन तपाईँहरूले, के को ऋण लाग्नु, फ्री भिसामा गएर ऋण लाग्यो भने तपाईँले भनेर चाहिँ मैले चाहिँ त्यस्तो भनिदिएको हो। त्यस्तो सुद्धा पनि धम्की दिनुभयो उहाँले,
म चाहिँ के भन्छु भने उहाँको चाहिँ श्रीमान कसैको नहोस्, आफ्नो श्रीमतीलाई बेचिएर जब नेपाल उद्धार गर्नको लागि पनि उल्टो ब्ल्याकमेलिङ भन्छु होइन, 25,000 पैसा दिइसकेको, फेरि 45,000 मागेको, 50,000 मागेको, फेरि अन्त्यमा 50,000 पैसा पनि मागेको, 3 लाख पैसा पनि मागेको है,
55।
यति यति लाग्छ अरे भनेको।
लाख छ भनेर चाहिँ तपाईँ ब्ल्याकमेलिङ गरेर पैसा मागेको अवस्थाहरू छ। तर हामीसँग कोअर्डिनेट भएर उहाँको छोरी चाहिँ फ्रीमा आउनुभएको छ, यसमा एकदम खुसी छ, हामी खुसी लागेको छ। र सर एक दुई शब्द जाओस् त उहाँको लागि।
नमस्ते। यहाँ चाहिँ अरूभन्दा पनि उहाँको जुन अब हाम्रो बहिनीको श्रीमानले चाहिँ हामीप्रति चाहिँ अलिकति गम्भीर आरोप लगाएको रहेछ कि भन्नाले हाम्रो अफिसमा 30-40 हजार जति खर्च भयो भन्ने जस्तोहरू कुरा गरेको रहेछ। स्वयं उहाँको हामीलाई यो कुरा थाहा पनि हुँदैन थियो। स्वयं हाम्रो यो नानीको मम्मीले मलाई फोन नगरेको भए त यो कुरा त हामीलाई थाहा नै हुँदैन थियो।
उहाँले
त्यसै त हामीप्रति धेरै दुश्मनहरू लागि परिरहेको छ, हामीले राम्रो काम गर्दा पनि होइन।
त्यही त मैले नै यो चासो नगरे भए मेरो नानी कुवेतमै के हुन्थ्यो होइन, कुवेतमै के हुन्थ्यो।
त्यसपछि अब हामी पीडितको लागि हिँडेको छ, पीडितकै मान्छे स्वयं श्रीमानले नै अब हामीले चाहिँ पैसा यहाँ चाहिँ उता खर्च भयो भने आफ्नै सासूसँग पैसा मागेर होइन गरेको रहेछ। 30-35 हजार 40-50 हजार खर्च हुन्छ भन्ने, कहिले 3 लाख खर्च हुने जस्तो कुरा भयो होइन। तर अहिलेको स्थितिमा मैले त के भन्नु, तर लास्ट स्टेजमा नानीलाई कसरी टिकट के गरेर हाल्यो भन्दा मैले भन्दा नि उहाँको मम्मीसँग सोद्धा चाहिँ राम्रो हुन्छ कि।
उहाँले अब उहाँको श्रीमान भन्ने जुन हामी उहाँलाई के को उपनाम दिने ल भन्नुहोस्, 3 लाखसम्म पैसा माग्नेलाई उहाँले नै पठाएको जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ उहाँ नै एजेन्ट हो कि जस्तो लागिरहेको छ।
होइन, एजेन्टले भने त्यो मान्छे त खत्तमै हो, त्यो नानीलाई चाहिँ धेरै दुःख दिन्छ त्यो मान्छेले, हामीलाई थाहा छ भन्ने कुरा त्यो जुन उहाँलाई पठाउनेले पनि भन्यो क्या मलाई कि।
उहाँले अब कहिले 3 लाख लाग्छ भन्ने, कहिले 55,000 लाग्छ अरे भन्ने, कहिले 3 लाख लाग्छ अरे भन्ने, अनि मेरो 40-45 हजार त लागिसक्यो मम्मी भन्ने, त्यस्तो नि भन्नुभयो। अनि फेरि अब मैले भन्दाखेरि त्यस्तो अब छैन भनेर भन्नुभएको हो उहाँले।
पारा
अनि मेरो ज्वाइँले चाहिँ 40-45 हजार पैसा चाहिँ लागिसक्यो भनेर भन्नुभएको हो म भाषा गएर।
त्यो भनेर तपाईँले 2500 पैसा लिनुभयो, 25,000,
अनि मैले
25,000।
25,000, 25,000, 25,000 पनि दिनुभयो फेरि।
2500 पैसा दिएर पठाएपछि यहाँ भइसक्यो रहेछ, त्यो यताउति भइसकेको रहेछ, फर्म सम भरेको त धेरै भयो होइन सर, धेरै धेरै भयो,
त्यही हो।
त्यो
10-12 दिनै भयो, दिनै
भयो
10-12 दिन भयो।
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 त्यो त 25,000 पैसा तपाईँले दिनुभएको थियो।
25,000 पैसा मैले त्यसो भनेदेखि ल भनेर अब टिकट पनि लिनु होइन। कहिले पहिला फर्स्ट टाइममा के भन्यो भने भन्नुभयो उहाँले भने अब 12,000 पनि रहेछ टिकटको। अनि उहाँ मेरो हस्बेन्डसित पनि भन्नुभएको रहेछ 12,000 पनि टिकटको, 12,000 पनि रहेछ, अनि 20,000 पनि रहेछ, 22,000 पनि रहेछ, यस्तो यस्तो पनि रहेछ टिकटको पनि भन्नुभएको थियो।
हेरी हेरी हुन्छ।
अनि त्यति लाग्छ भनेदेखि त अब 22-25 हजार उसले 30,000 मागिरहेको थियो अझै होइन, नानीसँग पनि 30,000 भन्ने कुरा गरिरहेको रहेछ। नानी उहाँ उसँग पनि कुरा गरेर मम्मीसँग कुरा गर्नु 30,000 पैसा पठाइदिनु लाग्नु भयो भनेर भनेर रहेछ।
ज्वाइँले माया।
मसँग 25,000 पैसादेखि छैन भनेर मैले 25,000 चाहिँ दिएर पठाइदिएको गरेँ होइन मैले।
ल ठिक छ। अब मेन अरूभन्दा नि दुःखको कुरो के छ भने आफ्नै श्रीमानले यसरी ब्ल्याकमेलिङ गरेर जस्तै उहाँलाई चाहिँ कुवेतमा पठाएको चाहिँ कस्तो भन्ने बुझ्यो भने हामीले कमाउनलाई भन्ने बुझ्यो के।
अब म एउटा कुरा पनि गर्छु सर होइन, अनि उहाँले चाहिँ अब किन सर त अफिसमा त यस्तो यस्तो भन्नुहुन्छ त सर त भनेर भनेको, अब उहाँलाई त मैले देखेको पनि छैन होइन, भिडियो कलमा कुरा पनि भएको छैन होइन, फोनमा कुरा भइरहेको छ। अनि यस्तो यस्तो भन्नुहुन्छ त भन्दाखेरि अनि भोलि थाहा हुन्छ नि, फेरि त्यहाँ त सबै कुरा हुन्छ नि बाबु, सधैँको सधैँ हुन्छ भनेर भन्दाखेरि मलाई त्यो अफिसको धम्की नलाउनु भन्नुभयो भने।
रोएर धुन सक्ला दिदी।
ए ज्वाइँले तपाईँसँग चाहिँ के कुरो भयो? तपाईँसँग ब्लगै भन्ने कुरो सुनेको थिएँ त।
मलाई चाहिँ ब्लकै गरेँ नि मैले भने के हो भाइ यस्तो यस्तो रहेछ, यसरी पैसा माग्यो अरे, के हो यस्तो, यहाँ पैसा तिमीले दिएको छ अफिसमा भन्दाको होइन तपाईँले चाहिँ टिकटको लागि खर्च लाग्छ भन्ने कुरा हो त्यो भने अब टिकट लिनुपर्छ भन्ने पो कुरा भयो त, तर पैसा यति उति दिनुपर्छ भन्ने कुरा त होइन नि त
मेरो चाहिँ नि
हो ल,
होइन। तर यहाँ अहिले कस्तो देख्यो, आफ्नै घरको श्रीमती पीडित होइन, अनि श्रीमानले सासूलाई पीडित बनायो कि पैसा मागेर कि।
श्रीमानले फाइदा उठाउँदा हो आफ्नो श्रीमती निकाल्नको लागि भनेपछि यहाँ माया ममता भनेको यति पनि देखेन। यस्तो श्रीमान कसैको पनि नहोस्, बस यही भन्छु।
देखेन।
उहाँको सम्बन्ध के हो, उहाँको सबै जय होस् भन्छौँ हामी होइन, तर श्रीमान कसैको नहोस्। जय नेपाल, सबैको जय होस्। ल सो
उहाँको जय होस्, श्रीमानको भए होस् नभए नहोस्।
होस्, योबाट चाहिँ म छुटकारा पाऊँ भन्दैन।
न।